नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। 2 हप्ताभन्दा पनि धेरै भइसक्यो, अझै पनि बजारमा एलपिजी ग्यासको अभाव छ। यो कसको कारणले गर्दाखेरि ग्यासको अभाव छ त? यसमा को दोषी छ त? उपभोक्ता, सरकार या व्यापारी? आज यसै भित्रको वास्तविकता म खुलाउने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। बालेन सरकार बनिसकेपछि जब मिडल इस्ट अथवा मध्यपूर्वमा युद्ध चल्यो, अमेरिका र इरान बीचको युद्धका कारणले गर्दाखेरि निश्चित रूपमा भने जति भारतीय आयल निगमले आयात गर्न सकेन ग्यास अथवा पेट्रोलियम प्रडक्ट, त्यसको असर नेपालमा पर्यो। हामी पेट्रोलियम प्रडक्टमा ग्यास लगायत अथवा तपाईँको चाहिँ पेट्रोलियम प्रडक्टमा हामी भारतमा निर्भर छौँ। जब भारतमा यसको सर्टेज हुन्छ, अभाव हुन्छ, त्यसको अभाव नेपालमा देखिन्छ। तर यसचोटिको अभावको कारण चाहिँ त्यो होइन। कसको कमजोरी त भनेर मैले तपाईँलाई भनिरहँदाखेरि आधा सिलिन्डर हामीले अथवा आधा सिलिन्डर व्यापारीहरूले ग्यास अभाव, मिडल इस्टमा अभाव हुने बित्तिकै सरकारको ध्यान कता गयो भन्दाखेरि आधा सिलिन्डरमा गयो। किनभने निश्चित रूपमा जुन रूपमा इन्डियाबाट, इन्डियन आयल निगमबाट नेपालमा ग्यास हामीले आयात गर्नुपर्ने हो, त्यो घट्छ भन्ने एक प्रकारको त्रास सरकारमा भयो र त्यो त्रास भएको कारणले गर्दाखेरि उपभोक्तालाई भोलि गएर हामीले डेलिभरी अथवा आपूर्ति गर्न सक्दैनौँ कि अथवा भने जति ग्यास दिन सकिँदैन कि भन्ने सरकारमा त्रास थियो। यो सरकारको चाहिँ अत्यन्तै राम्रो तपाईँको चाहिँ विचार हो, सरकारको यो सोच हो, जनताप्रतिको चाहिँ जिम्मेवारीपूर्ण खालको एउटा सोचको कारणले गर्दाखेरि कम्तीमा पनि भोलि गएर भरिएका सिलिन्डर दिँदाखेरि 14.5 अथवा 14.5 किलो ग्यास दिन नसक्ने अवस्थामा जान सक्छ सरकार, किनभने मध्यपूर्वको तनावको कारणले गर्दाखेरि नेपाल त्यसको असर पर्छ भनेर जुन सरकारले सोच्यो त्यो राम्रो हो। सरकारप्रति मेरो कुनै शङ्का छैन, सरकारप्रति मेरो कुनै पूर्वाग्रह पनि छैन, तर व्यवस्थापकीय दृष्टिकोणले, क्षमताका दृष्टिकोणले, योग्यताका दृष्टिकोणले नेपालको इतिहासमा अहिलेसम्म बनिएका सरकारमध्ये सबैभन्दा अयोग्य, क्षमता नभएको सरकारको रूपमा मैले बालेन रवि सरकार लिन्छु। किनभने सरकारलाई के थाहा भएन भन्दाखेरि जब आधा सिलिन्डर, मैले विभिन्न समितिको मिटिङ बसिसकेँ यो 2 हप्तामा, त्यसको कैयौँ तपाईँको चाहिँ मिटिङ उठेका कुरा चाहिँ अत्यन्तै जान्ने माननीय सांसदहरू उठाएको कुराहरू सुन्दाखेरि मलाई ताजुब लाग्यो। विभिन्न खालको सुझावहरू दिएर ट्र्याकिङ सिस्टम, उपभोक्ताले चाहिँदोभन्दा बढी सिलिन्डर चाहिँ भण्डारण गर्यो भन्ने खालको कुरासम्म आए। अब झन्डै तपाईँको चाहिँ सरकारको डेटामा 1 करोडभन्दा बढी सिलिन्डर छ भन्ने छ, तर व्यापारिक तथ्याङ्कमा त्यस्तो छैन। 50-60 लाख सिलिन्डर भएको अनुमान गरिन्छ जुन अहिले मौजुदा छ। अब तपाईँ आफै भन्नु, सरकारसँग कुनै तथ्याङ्कै छैन, सरकारसँग कुनै त्यो खालको क्षमता किन देखिँदैन भन्दाखेरि आधा सिलिन्डर कति व्यापारी तपाईँको चाहिँ कति अहिले पछिल्लो समय आएको कुरा जुन छ, आधा सिलिन्डर दिइसकेपछि सबैभन्दा ठुलो समस्या त्यहाँ देखियो। आधा सिलिन्डर जब बाँड्ने अथवा डिस्ट्रिब्युसन गर्ने कुरोको निर्णय भयो सरकारबाट, त्यहाँबाटै समस्या सिर्जना भयो। अब अहिले आएका सबै समस्या भनेको आधा सिलिन्डर 4 महिनासम्म लगभग आधा सिलिन्डर 3-4 महिनासम्ममा आधा सिलिन्डर जुन बाँड्यो सरकारले, समस्या त्यहाँबाट सुरु भयो। ग्यासको अभाव त्यहाँबाट सुरु भयो। तपाईँहरूलाई अचम्म लाग्छ, आधा सिलिन्डर बाँडिसकेपछि त बजारमा झन् ग्यासको अभाव नहुनु पर्ने हो। अहिले विद्यार्थी खास गरेर निम्न आय भएका वर्गहरू, गरिब समुदायहरू, गरिब वर्गहरू सबैभन्दा बढी प्रभावित छ। कसरी भने गरिबसँग एउटा सिलिन्डर मात्रै छ, विद्यार्थीसँग एउटा सिलिन्डर मात्रै छ, जोसँग एउटा सिलिन्डर छ उनीहरू सबैभन्दा धेरै समस्यामा छ। तर सामान्यतया मध्यम वर्ग अथवा उच्च मध्यम वर्गसँग अथवा व्यापारी अन्य वर्गको त कुरै नगरौँ, सँग 3 देखि 5वटा न्यूनतम तपाईँको 2टा सिलिन्डर र त्योभन्दा बढी सिलिन्डर उनीहरूसँग मौजुदा छ। मैले उच्च मध्यम वर्गको कुरा गरेँ, मध्यम वर्गसँग पनि न्यूनतम तपाईँ 2टा सिलिन्डर मौजुदा छ, तर विद्यार्थीसँग छैन। निम्न तपाईँको चाहिँ गरिब वर्गसँग एउटा मात्रै छ सिलिन्डर। उनीहरूले अहिले तपाईँको चाहिँ सिलिन्डर तपाईँको चाहिँ जब तपाईँको चाहिँ सकिँदाखेरि अर्को सिलिन्डर पाउने अवस्था छैन। मैले अघि तपाईँलाई भने आधा सिलिन्डर सरकारको तपाईँको क्षमताको सबैभन्दा ठुलो परीक्षा नै यही हो। आधा सिलिन्डरबाट कसरी समस्या सुरु भयो अब म तपाईँलाई भन्छु। त्यो समस्या अहिलेसम्म सरकारले पहिचान गर्न सकेको छैन। त्यो समस्या कसरी भयो? मैले कैयौँ तपाईँको चाहिँ ग्यास एजेन्टहरूसँग कुरा गर्ने मौका पाएँ, जुन मैले उनीहरूको नाम अहिले यहाँ यो माध्यमबाट लिन उचित हुँदैन, त्यो सान्दर्भिक पनि हुँदैन, त्यसलाई मैले गोप्य राखेँ। सबैभन्दा धेरै बदमासी अहिले व्यापारीहरूले गरेका छन्। अब त्यो बदमासी पनि बाध्यतावश बदमासी भएको छ। जब आधा सिलिन्डर तपाईँको चाहिँ बजारमा चाहिँ पठाउने बित्तिकै व्यापारीहरूले आफ्नो जति रूपमा माग गर्नुपर्ने हो, जति रूपमा आयात गर्नुपर्ने हो ग्यास, एलपिजी ग्यास भारतबाट त्यो गरेन। करिब करिब तपाईँको चाहिँ 35,000 तपाईँको चाहिँ मेट्रिक टनसम्म मात्रै ग्यास आयात गरेको भन्ने खालको हामीलाई छ। लगभग हाम्रो क्षमता भनेको चाहिँ महिनाको तपाईँको चाहिँ 45,000 जति मेट्रिक टनको चाहिँ माग छ अथवा त्यति चाहिँ कन्ज्युम हुन्छ। तपाईँको त्यतिको चाहिँ नेपाली बजारमा, तपाईँको हाम्रो बजार नेपालमा त्यतिको चाहिँ क्षमता छ। तर हामीले जब तपाईँको चाहिँ आधा सिलिन्डर हुने बित्तिकै उनीहरूलाई घाटा लाग्यो, त्यो ढुवानी खर्च तपाईँको चाहिँ भरिएको सिलिन्डरमा पनि त्यो एजेन्टले विक्रेतालाई उति नै तपाईँको चाहिँ ढुवानी खर्च लाग्ने भयो। आधा सिलिन्डरमा उति नै ढुवानी खर्च लागिसकेपछि निश्चित रूपमा व्यापारीले, एजेन्टले कम्पनीबाट, ग्यास कम्पनीहरूबाट त्यति उनीहरूले लिएनन्। केही मात्रामा सरकारको चाहिँ आँखा छारो अथवा एउटा जिम्मेवारी पुरा गर्नको लागि मात्रै केही मात्रा मात्रै ग्यास कम्पनीहरूबाट उनीहरूले आयात गरे। त्यसो भए त ग्यास कम्पनीहरूले पनि के गरे भन्दा पनि भारतीय बुलेट, ग्यास बुलेटहरूबाट 30,000 35,000 मेट्रिक टन मात्रै ग्यास आयात गरे। सामान्यतया 45,000 आयात गर्नुपर्नेमा 10,000 जतिको चाहिँ कम उनीहरूले आयात गरे जान जान, किनभने माग जब बजारमा माग नभइसकेपछि जबसम्म तपाईँको चाहिँ त्यही अनुसारको उनीहरूले चाहिँ उनीहरू तपाईँको चाहिँ भारतीय आयल निगमबाट त्यति मात्रामा तपाईँको चाहिँ आयात गर्ने भए, जसको कारणले गर्दाखेरि जोसँग दुईटा भन्दा धेरै सिलिन्डर मौजुदा थियो ती उपभोक्ताहरूले आधा सिलिन्डर बाँकी खाली भएका सिलिन्डरहरू पनि भर्ने प्रयास गरेनन्, किनभने त्यसलाई त्यतिकै राखे, खाली नै राखे। र दुईटा कारण भयो, जब भारतबाट उनीहरूले आयात पनि घटाए, किन भन्दाखेरि उनीहरूले एउटा सामान्यतया औपचारिकता निर्वाह गर्नको लागि मात्रै बजारमा ग्यास पठाए आधा सिलिन्डर, र उपभोक्ताले पनि जोसँग दुईटा भन्दा बढी सिलिन्डर थियो उनीहरूले पनि बाँकी सिलिन्डर भर्ने प्रयास गरेनन्। एकैचोटि जब सरकारले निर्णय गर्यो कि अब पुरा र भरिएको सिलिन्डर बजारमा लाने, त्यो तपाईँको चाहिँ व्यापारी, ग्यास व्यापारीहरूको त्यही माग थियो, हामीलाई घाटा भयो भन्ने थियो। त्यही मुताबिक काम भयो। त्यसो हुने बित्तिकै यसको असर भनेको चाहिँ उपभोक्ताले बाँकी भएको सिलिन्डर पुरा भर्न खोज्दाखेरि उनीहरूले तपाईँको चाहिँ स्टोर गर्ने, उनीहरूले तपाईँ भएको तपाईँको चाहिँ मौजुदा राख्न थाले, बाँकी तपाईँको खाली सिलिन्डर भर्न थाले। र सँगै अर्का व्यापारीहरूको तर्क के छ भन्दाखेरि, ग्यास व्यापारीको तर्क चाहिँ ग्यास व्यापारी सङ्घहरूको पदाधिकारीको तर्क के छ भन्दाखेरि हामीसँग त्यो भण्डारण क्षमता पनि छैन भन्ने कुरो त्यो सही हो, अघि मैले भनिहालेँ। यो सबै खालको प्रभावहरू यहाँ परे। अनि त्यसपछि हामी केमा निर्भर छौँ भन्दाखेरि भारतीय बुलेटमा निर्भर छौँ, ग्यास बुलेटमा निर्भर छौँ। हाम्रो नेपाली कुनै पनि व्यापारीहरू ग्यास बुलेट छैन, त्यो सबै हामीले भारतीय व्यापारीहरू बुलेट जो छ चाहिँ बुलेट ग्यास बुलेट व्यापारीहरूसँगै हामी निर्भर छौँ आजको मितिसम्ममा। जब नेपालमा आयात घट्यो, आयात घट्ने बित्तिकै ती बुलेट व्यवसायहरू थिए, उनीहरूले अब इन्डिया त ठुलो, आफैमा ठुलो देश हो, तपाईँको चाहिँ लगभग 1.5 अर्ब जति जनसङ्ख्या भएको देश हो, त्यो कहीँ कतै खपत हुनसक्छ ती बुलेटहरू। उनीहरू त्यो व्यापारी कहीँ कतै डाइभर्ट भए। नेपालमा निर्भर थिए उनीहरू, ती जो निर्भर भएका बुलेट व्यवसायीहरू पनि उनी भारतीय चाहिँ बजारमा निर्भर भए। अनि जब हामीलाई तपाईँको चाहिँ सामान्यतया अघि मैले 45,000 जति मेट्रिक टन ग्यास चाहिनु पर्ने हो, एकैचोटि त्यो क्षमताको भारतीय आयल निगमले हामीलाई दिन उनीहरू इच्छुक छन्, उनीहरूले कहीँ कतै हामीलाई ग्यासमा कटौती गरेको छैन। तर अब त्यो कहीँ कतै छरपष्टी तपाईँको त्यो बुलेट व्यापारीहरू व्यवसायीहरू, त्यसले गर्दाखेरि हामीले नेपाल आयल निगमले चाहेको किन्न खोज्दा पनि भारतीय आयल निगमले दिन चाहँदा चाहँदै पनि त्यो बुलेट व्यापारीहरू कहीँ कतै तपाईँको निर्भर भइसकेपछि जब नेपालमा त्यो घटिसकेपछि, आयात घटिसकेपछि, त्यो अरू भारतीय बजार निर्भर भइसकेपछि स्वाभाविक रूपमा हामीले सङ्कट कहाँ आइपऱ्यो भन्दाखेरि हामीले चाहँदा चाहँदै पनि, हामीले भारतले दिन चाहँदा चाहँदै पनि, नेपालले किन्न अथवा आयात गर्न चाहँदा चाहँदै पनि भने जति हामीले एलपिजी ग्यास अहिले आयात गर्न सकिरहेको अवस्था छैन। त्यही कारणले गर्दा एउटा त्यो कारण, अघि मैले दोस्रो कारण भनेको हाम्रो भण्डारण जो अनावश्यक रूपमा अविश्वास, अझै पनि हामी के अविश्वास छ सरकारप्रति, हामीसँग अविश्वास छ। यो इरान अमेरिका युद्ध अझै टुङ्गेला भन्ने हामीलाई लागिरहेको छैन। सबै अविश्वास एकातिर मनोवैज्ञानिक रूपमा अब अझै युद्ध त्यो लम्बेला, जस कारणले गर्दाखेरि ग्यास लगायतका चिजहरूको अभाव होला भन्ने हामीमा त्रास छ। त्यसो कारणले गर्दाखेरि हामीले त्यसको जोहो गर्नतिर लाग्यौँ। अर्को कारण भनेको सरकारको व्यवस्थापकीय क्षमताको कमी। अब यो खालको समस्या आउँछ भन्ने खालको अड्कल राख्न सकेनन्। अहिले पनि तपाईँको विभिन्न समितिमा मिटिङ बस्दाखेरि कहीँ कतै यो चिज आएको छैन। यसले गर्दा पनि यो ठुलो अहिले खालका एक प्रकार कृत्रिम हो, यो कृत्रिम अभाव अथवा सरकार बनी बनाऊ अभाव हो यो। किनभने क्षमताको चाहिँ त्यो जसले तपाईँको चाहिँ आपूर्ति मन्त्रालयसँग सम्बन्धित मन्त्रालय हाँकिराखेको छ, प्रधानमन्त्री मन्त्री लगायतका जोसँग सम्बन्धित निकायहरूसँग त्यो क्षमता छैन। त्यो क्षमताको अभावले गर्दाखेरि अहिले 3 करोड जनताले दुःख पाइरहेको छ, अहिले आम नेपालीले दुःख पाइरहेको छ। यो दुःख पाउने भनेको चाहिँ मैले शङ्का गरिनँ बालेन अथवा प्रधानमन्त्री बालेनप्रति पनि कहीँ कतै शङ्का गरिनँ, अथवा बालेनको मन्त्रीमण्डल पनि कहीँ कतै शङ्का गरिनँ, तर क्षमताको जताततै अभाव छ, क्षमताको जताततै तपाईँ शङ्का छ। क्षमताको शङ्काले गर्दाखेरि आम नागरिकलाई दुःख पाइरहेको छ। त्यो चिज नागरिकले बुझ्न जरुरी छ। किन भन्दाखेरि भ्रष्टाचार नगर्ला, भ्रष्टाचार नगर्ने मान्छेलाई पठाउन सकिन्छ, तर जोसँग क्षमता छैन, शासन गर्ने क्षमता छैन, त्यस्ता मान्छेलाई पठाउँदाखेरि यस्तै दुःख पाइन्छ। तपाईँ हामीले अहिले आम पाइरहेको दुःख पनि त्यही हो। 2 हप्ताभन्दा बढी भइसक्यो, अहिले पनि सहज भइसकेको छैन ग्यास। अब मैले यो मात्रै कुरा गरिनँ, कैयौँ खालको समस्या छ। सरकारसँग कतिसम्म क्षमता छैन भने मैले अघि भनिहालेँ, विभिन्न खालका तपाईँको चाहिँ कम्पनीका ग्यास एजेन्टसँग मैले कुरा गरेको छु। त्यो कुरा गर्ने मैले अवसर पाएको छु। एउटा ग्यास तपाईँको 14.5 लिटर हुनुपर्ने होइन सामान्यतया, जहाँ 14.5 लिटर लेखिएको छ त्यसको सिलिन्डरको वजन बाहेक। तर आजको मितिसम्म तपाईँ हामीले यदि त्यसलाई नियमन गर्ने हो भने कुनै पनि सिलिन्डरमा 14.5 लिटर ग्यास पाइँदैन। किन? किन तपाईँको चाहिँ मैले फेरि प्रश्न गरेँ किन, तीनचोटि। किनभने सरकारको त्यहाँ पनि नियमन पुगेको छैन, अनुगमन पुगेको छैन। किन भन्दाखेरि 10 चोटिभन्दा बढी एउटा सिलिन्डरलाई ग्यास भरिसकेपछि सामान्यतया त्यहाँ तपाईँको चाहिँ त्यसको बटममा कम्तीमा पनि त 500 ग्रामदेखि 1000 ग्रामसम्म लेदो बस्छ। अब तपाईँ भन्नुहोस्, 1000 ग्राम भनेको 1 किलो हो। हामीले आयात हामीले किन्ने अथवा हामीले पैसा तिर्ने भनेको 14.5, करिब करिब 14.5 लिटर ग्यासको लागि हामी पैसा तिर्छौँ। तर जब 1 लिटर माइनस गर्नुहोस् त तपाईँ कति हुन्छ? 1 लिटर माइनस गर्ने भए 13.5 लिटरको पैसा तिरेर हामी 14.5 लिटरको हामी पैसा तिर्छौँ। तर हामीले प्राप्त गर्ने ग्यास चाहिँ 13.5 लिटरको हुन्छ अथवा 13 लिटरको हुन्छ। तर त्यो पनि सरकार चलाउने मन्त्री सचिव कतिलाई थाहा छ, जान जान त्यो कहीँ कतै सेटिङ पनि भएको हुनसक्छ। तर मैले यसको ध्यान जाओस् प्रधानमन्त्री बालेन अथवा सम्बन्धित मन्त्रालय हाँक्ने मन्त्री अथवा सम्बन्धित पदाधिकारीले, त्यहाँ पनि ध्यान गएको छैन। अहिलेसम्म हामीले 14.5 लिटरको अथवा 14.5 किलोको ग्यास प्रयोग गरिराखेका छैनौँ। वेटमा तपाईँको 14.5 छ, तर त्यहाँ लेदो चाहिँ कम्तीमा पनि 500देखि 1000 ग्राम अथवा तलमाथि हुन सक्छ। यदि त्यसमा त्यो हरेक तपाईँको चाहिँ 8-10 चोटि चाहिँ ग्यास तपाईँको चाहिँ भरिसकेपछि त्यसलाई त्यो पिँध सफा गर्ने खालको कहीँ कतै अनुगमन अथवा त्यो खालको मेकानिजम अथवा त्यो खालको कानुन अथवा त्यो खालको तपाईँको चाहिँ ऐन नबने पनि तपाईँको नियमावलीहरू अथवा निर्देशिकाहरू बन्न जरुरी छ। तर त्यतातिर अहिलेका विद्वान भर्खरका सांसद, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूको ध्यान जान जरुरी छ, मन्त्रीहरूको ध्यान जान जरुरी छ, अथवा प्रधानमन्त्री बालेन आफैको ध्यान जान जरुरी छ भन्दै तपाईँलाई के लाग्छ? म यो भिडियोबाट बिदा हुन्छु, फेरि अर्को भिडियो भेटौँला। नमस्ते।